दैनिक अद्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। आज जेठ 19 गते। त्यसैगरी मकवानपुरका एकजना 61 वर्षीय पुरुष, सर्लाहीका जनता मावि क्वारेन्टाइनमा रहेका 5 जना, 9 वर्षीय बालिका सहित 27 वर्षीय सबै वर्ष उमेरसम्मका 5 जना सबै महिला हुनुहुन्छ। त्यसै आज जेठ 20 गते काठमाडौँमै काठमाडौँ मेडिकल कलेजकामा 4 जना हुनुहुन्छ। उहाँहरू 24 देखि 32 वर्ष उमेरका 3 जना महिला र 28 वर्ष उमेरका 1 जना पुरुष हुनुहुन्छ। हामीलाई प्राप्त जानकारी अनुसार सबै स्वास्थ्य कर्मीहरू रहनुभएको छ। धनुषाका 4 जना 20 देखि 21 वर्ष उमेरका पुरुष हुनुहुन्छ। गुल्मी चन्द्रकोटका स्थायी ठेगाना भएका हाल काठमाडौँको निजी अस्पतालमा उपचारको क्रममा रहनुभएका एकजना हुनुहुन्छ 76 वर्षीय पुरुष। कास्की स्थायी ठेगाना भएका हाल काठमाडौँको निजी अस्पतालमा उपचारमा रहनुभएका एकजना 60 वर्षीय पुरुषको पनि पोजिटिभ आएको छ।